तपाईँसँग तथ्य छैन भने त्यो प्रधानमन्त्रीबाट तपाईँ कुर्सी खाली गरिदिनुहोस्। अब तपाईँको औचित्य समाप्त भइसकेको छ।
सानो विषयले ठुलो नबनाउनुहोस्।
अनि तपाईँ कुरा सुन्नु न,
तपाईँहरूले नै बनाएको प्रधानमन्त्री हो कि? तपाईँहरू जेनजीले नै देश ध्वस्त पारेर बनाएको प्रधानमन्त्री हो।
यस्तो हो के अरे भारतको सीमा नेपालले मिच्यो, यो पनि झुट। मानवाधिकार आयोगको प्रतिवेदन के अरे हामीले पाएका छैनौँ भन्छन्, यो पनि झुट। अनि सुकुम्बासीको हामी एक महिनाभित्र सबै के अरे उहाँहरूको स्थानान्तरण, उहाँको गाँसबास पहिचान गरिदिन्छौँ भन्नुभयो, यो पनि झुट।
तपाईँहरू त विरोधको लागि जन्मिनु भएको रहेछ क्या।
हामीले कसको विरोध गरेका छौँ अहिलेसम्म? लगाउनुहोस्, देखाउनुहोस् कसको विरोध गऱ्यौँ हामीले।
प्रधानमन्त्री बालेन शाहको खरो विरोध गर्नुभयो तपाईँ।
त्यो विरोध हो त्यो? त्यो उहाँले बोलेको गैर जिम्मेवार अभिव्यक्तिको खबरदारी हो, त्यो ध्यानाकर्षण हो, त्यो त्यसलाई विरोध भनिन्छ? विरोध गर्ने भएको भए, यदि विरोध गर्ने भएको भए त यतिखेर सिंहदरबारका पर्खालहरू भत्किसकेका हुन्थे।
अनि मान्छेको जिब्रो चिप्लिँदैन भने।
त्यो विरोध गरेको होइन। प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिलाई कि सच्याउनुहोस् कि प्रमाण देखाउनुहोस् भन्ने हाम्रो उहाँलाई चुनौती हो, खुल्ला आह्वान हो त्यो भनेको चाहिँ।
अनि प्रधानमन्त्रीले के भन्नु, नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो, अनि कसरी गैर जिम्मेवार कुरा हुन्छ?
अनि कहाँ कति कति हेक्टर भूमि मिच्यो, कति वर्ग किलोमिटर भूमि मिच्यो अहिलेसम्म देखाउन सकेका खै? हिजो उहाँले बोलेको झन्डै झन्डै 24 घन्टाभन्दा माथि भइसक्यो। 24 घन्टासम्म नेपालले भारतको कहाँ कहाँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहाँ कहाँ मिच्यो, कति हेक्टर भूमि मिच्यो, खै अहिलेसम्म देखाउन सकेको? तथ्य प्रमाण कहाँ मिचिया छ देखाउनु पर्दैन?
जिब्रो चिप्लिएको रे क्या।
मैले हिजो के भनेको थिएँ, प्रधानमन्त्रीको जिब्रो चिप्लिएको होइन, यो परराष्ट्र मन्त्री शिशिर खनालज्यूबाट नै उहाँहरू सुनियोजित ढङ्गले, षड्यन्त्रपूर्वक ढङ्गले हामी एक हप्ता अगाडि परराष्ट्र मन्त्रालयमा त्यहाँ जाँदाखेरिमा परराष्ट्र मन्त्रीले भन्नुभएको थियो, तपाईँहरूले चाहिँ लिपुले कालापानी लिम्पियाधुरा भारतले मात्र त के अरे हडपेको भारतले मात्र मिचेको देख्नुहुन्छ तपाईँहरू, अनि हामीले चाहिँ भारतको विभिन्न 10 गजामा मिचेको देख्नुहुन्न भनेर त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने शिशिर खनालको अभिव्यक्ति प्रधानमन्त्रीज्यूले बोल्नुभएको। त्यो भए हुनाले यसको सिलसिला प्रधानमन्त्रीबाट मात्र गएर रोकिँदैन, यसको सिलसिला परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव के राई हुनुहुन्छ नि, हो उहाँबाट यसको सुरुवात हुनुपर्छ, देखाउनुपर्छ प्रमाण।
भनेपछि बालेन शाहले लेखेर दिएको कुरा बोले हुन् तपाईँको भनाइअनुसार त।
हो परराष्ट्र मन्त्री शिशिर खनाल जो हुनुहुन्छ नि, उहाँले लेखेर दिनुभयो बालेन्द्र शाहलाई, र त्यही लेखेकै कुरा अध्ययन अनुसन्धान केही पनि नहेरेर चाहिँ उहाँले चाहिँ सरासर संसदमा बोल्नुभएको छ। यो
त्यसो भए बालेन शाहको राजीनामा किन माग्या त? शिशिर खनालको माग्नु पर्यो।
यस्तो हो के हामीले अहिले के भनेका छौँ भन्दाखेरिमा प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, पहिला परराष्ट्र मन्त्री शिशिर खनालज्यू तपाईँ सुन्नुहोस् पहिला, प्रधानमन्त्री बोल्नुभन्दा एक हप्ता अगाडि परराष्ट्र मन्त्रालयको तपाईँको कार्यकक्षको टेबलमा हामीसँग भन्नुभएको छ, अजय सोडारीको टोलीसँग टिमसँग भन्नुभएको छ, तपाईँले चाहिँ भारतको भूमि हामीले पनि मिचेका छौँ, कैयौँ भूमि कैयौँ हेक्टर मिचेका छौँ भन्नुभएको छ। त्यसको प्रमाण तथ्य ल्याउनुहोस्, देखाउनुहोस् र त्यस पछाडि प्रधानमन्त्रीज्यूलाई तपाईँले नेपालको सार्वभौम संसद रोस्टमबाट भन्नुभएको छ, जसले विश्वभरले तपाईँले को बोली हेरिरहेको छ, भारतले हेरिरहेको छ, चाइनाले हेरिरहेको छ।
अनि तपाईँले प्रमाण माग्नु भएन?
अब तथ्य र प्रमाण ल्याउनुहोस्। यदि तपाईँसँग तथ्य र प्रमाण ल्याउने ताकत, हिम्मत र तपाईँसँग तथ्य छैन भने त्यो प्रधानमन्त्रीबाट तपाईँ कुर्सी खाली गरिदिनुहोस्। अब तपाईँको औचित्य समाप्त भइसकेको छ।
प्रधानमन्त्री बालेन शाहले राजीनामा दियो भने को प्रधानमन्त्री बन्ने त? तपाईँ सानो विषयले ठुलो नबनाउनुहोस्।
अनि तपाईँ कुरा सुन्नु न,
तपाईँहरूले नै बनाएको प्रधानमन्त्री हो कि? तपाईँहरू जेनजीले नै देश ध्वस्त पारेर बनाएको प्रधानमन्त्री हो।
यस्तो हो के कूटनीतिका कथा नहुने पनि प्रधानमन्त्री हुन्छन्, कूटनीतिको कथा नहुने पनि परराष्ट्र मन्त्री हुन्छन्। परराष्ट्र मन्त्रीज्यू तपाईँले कस्तो खालको ब्रिफिङ गर्नुभयो क्या प्रधानमन्त्रीज्यूलाई? यतिसम्म हाम्रो देशको के अरे यतिसम्म तपाईँले राष्ट्रियता खिलाची सम्झिने तपाईँहरूले चाहिँ जेनजी विद्रोहको बलमा आइसके पछाडि जसरी उहाँहरूले चाहिँ विधि बसाउने, थिति बसाउने, जसरी हामी नयाँ राजनीति मानक सिर्जना गर्छौँ, जनतालाई नयाँ खालको विकास दिन्छौँ, सुशासन दिन्छौँ, हत्यारालाई कारबाही गर्छौँ, भ्रष्टाचारलाई कारबाही गर्छौँ भन्ने, अनि हिजो नेपोटिजमका कुराहरू उठाउने, आज आफै भ्रष्टाचारमा आफै नेपोटिजमका के अरे मा लिप्त हुने, अनि तपाईँको अहिले तपाईँलाई थाहा छ भारतसँगको सम्बन्ध इतिहासमै सबैभन्दा सङ्कटमा छ, अप्ठ्यारो स्थितिमा छ। हामीले अहिले चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता खोजिरहेका छौँ। अनि यति बेला चाहिँ जनताको यो मागलाई, भावनालाई डाइभर्ट गर्नका लागि प्रधानमन्त्रीज्यूले जसरी संसदमा बोल्नुभएको छ, यो जति देशद्रोही, यो जति लाचारी, यो जति भारतलाई परिचय हुने अभिव्यक्ति यो दुनियाँमा अर्को कुनै पनि हुन सक्दैन कूटनीति सन्दर्भमा।
अब प्रधानमन्त्रीले के गर्नु पर्ला? तपाईँको सुझाव भनिदिनुहोस् त्यसो भए।
प्रधानमन्त्रीले स्पष्ट ढङ्गले हामी सडकबाटै भन्न चाहन्छौँ, तपाईँले जसरी बोल्नुभएको छ त्यसको तथ्य प्रमाण बाहिर ल्याउनुहोस् है, छिटोभन्दा छिटो ल्याउनुहोस्। तपाईँले त्यो रातारात रातिको 12 बजे स्ट्याटस लेखेको कुरा मानिँदैन क्या, त्यो तपाईँले लेखे हो कि कोही अर्कोले लेखिदिएको हो कि, त्यो असीम शाहले लेखेको हो कि त्यो कुमार बेनले लेखेको हो कि अर्को कसले लेखेको त हामीलाई थाहा हुन्न।
तर तथ्य प्रमाण ल्याउनुहोस्। यदि होइन तपाईँले कूटनीतिलाई, हाम्रो देशको राष्ट्रियतालाई, सार्वभौम सत्तालाई, भौगोलिक अखण्डतालाई, कूटनीतिलाई तपाईँले सामान्य ढङ्गले प्रस्तुत गर्नुभएको हो भने तपाईँले अब राजीनामा दिएर बाटो खाली गरिदिनुपर्छ। अर्को सक्षम, योग्य, कूटनीति बुझेको, देश बुझेको, इतिहास बुझेको, सुगौली सन्धि बुझेको, भारतसँगको सम्बन्ध बुझेको, मित्रता बुझेको मान्छे आउँछ। होइन भने रातारात कहिले सुकुम्बासी बस्तीमा डोजर लगाइदिएको छ, कहिले के बोलिदिएको छ, संसदमा कहिले सांसदहरूले रात दिन आवाज उठाउँदा पनि जवाबदेहिता माग्दा जवाब दिएका छैनन्, होइन? कहिले के गरिदिएका छन्, कहिले
अब सांसदकै कुरा गर्दा बालेन शाहले हिजो रोस्टमबाट बोल्दै गर्दा रासोपाका 2/3 सांसदले त ताली पड्काएकै हो, तपाईँले देख्नु भएको छ।
यस्ता यी राजसभाका कुनै सांसदहरू हुन् र यिनीहरू लास र दासहरू हुन्।
अनि के गलत गरेको कुरा हो र?
हेर्नुहोस् त, अस्ति राजीव खत्रीज्यूले त कस्तो जङ्गली प्रवृत्ति देखाउनु भयो नि, होइन?
कसरी लास र दास हुन्छ सर?
त्यो मानवले देखाउने प्रवृत्ति होइन कि मानव अधिकार आयोगले, म भन्दैछु सुन्नुहोस् तपाईँ सुन्नुहोस्, सुन्नुहोस् तपाईँ पहिला।
रासोपाका नेतालाई तपाईँ दास भन्ने आज को तपाईँ दास भन्ने?
अस्ति मानव अधिकार आयोगले चाहिँ उहाँहरूलाई के भन्यो भन्दाखेरिमा भाद्र 23 र 24 को आन्दोलनमा यिनीहरूको पनि संलग्नता छ, यिनीहरूमाथि पनि अनुसन्धान गर्नुहोस् भनेर चाहिँ मानव अधिकार आयोगले एउटा सिफारिस गर्यो। उहाँहरूको निद हराम भएको, उहाँहरू बौलाउन थाल्नुभयो, उहाँहरू जङ्गल पस्ने स्थिति भयो क्या। ए बाबा, तपाईँहरूलाई मानव अधिकार आयोगले जेल हाल भनेको होइन क्या, मानव अधिकार आयोगले तिमीहरूलाई थुतेर ल्याएर पुरै हिरासतमा राख भनेको होइन कि।
मानव अधिकार आयोगले नमान्ने भनिसक्यो सर, नमान्ने प्रतिवेदन नमान्ने भन्यो सरकारले।
मानव अधिकार आयोगले मात्र के भनेको थियो भन्दाखेरिमा चाहिँ तपाईँ सुन्नुहोस् न पहिला, तपाईँको सुन्ने सक्ने क्षमता छैन कि यार तपाईँ यार, के हो के तपाईँ
बालेन शाहले त के भन्नुभयो भने मानव अधिकार आयोगको प्रतिवेदन आएकै छैन भन्नुभयो। तपाईँ सुन्नुहोस् न प्रश्न, मानव अधिकार आयोगले प्रकाशन गरेको प्रतिवेदन सरकार कहाँ आइपुगेको छैन, प्रधानमन्त्रीकोमा औपचारिक रूपमा आएको छैन भन्नुभयो।
यहाँ तपाईँहरू के मानव अधिकार आयोगले विज्ञप्ति निकालिसक्यो, हामीले अस्ति नै त्यहाँ पुगाइसक्यौँ भनेर हेर्नुहोस् त, यो के हो, यो कता यता हेर्नुहोस्, यो के हो, यहाँ हेर्नुहोस् न तपाईँहरू, यहाँ यो के, यो गलत हो, यो मानव अधिकार विज्ञप्ति निकाल्यो।
हिजो भनेको सुन्नुभयो भने तपाईँले? ए अँ, हिजो बालेन शाहले त्यही रोस्टमबाट भन्नुभयो क्या सर। ए पढेर सुनाइदिनुहोस् त्यसो भए।
यहाँ के भनेको छ हेर्नुहोस्, नवनियुक्त जेनजेड आन्दोलनको अनुसन्धान प्रतिवेदन सिफारिस नेपाल सरकारलाई होइन, गत 2082 भाद्र 23 र 24 गतेको नवयुवा जेनजेड आन्दोलन क्रममा भएका मानवाधिकार उल्लङ्घनको सम्बन्धमा आयोगको मिति 2083 2 महिना 12 गतेको बैठकले निर्णय सिफारिस गरी सिफारिस कार्यान्वयन गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले पत्राचार गरेको छ। यसअघि घटनाको अनुसन्धान गर्न आयोगद्वारा गठित समितिले अनुसन्धान सम्पन्न गरी आयोगलाई प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन उप भएको निर्णय सिफारिस विस्तृत विवरण यसैसाथ संलग्न गरिएको छ भनेर चाहिँ अस्ति नै के अरे प्रधानमन्त्री कार्यालयमा यो मानवाधिकार आयोगको प्रतिवेदन गइसक्यो।
तर हिजो प्रधानमन्त्रीले बोल्नुभयो आएको छैन औपचारिक रूपमा भनेर, त्यसो भए झुटो बोले हो उहाँले।
हो, यही त हो उहाँहरू कमजोरी भित्र। यो एक उहाँले झुटै झुट बोलिरहेको, के सही बोल्नु भएको छ उहाँले अहिलेसम्म? के अरे भारतको सीमा नेपालले मिच्यो, यो पनि झुट। मानवाधिकार आयोगको प्रतिवेदन के अरे हामीले पाएका छैनौँ भन्छन्, यो पनि झुट। अनि सुकुम्बासीको हामी एक महिनाभित्र सबै के अरे उहाँहरूको स्थानान्तरण, उहाँको गाँसबास पहिचान गरिदिन्छौँ भन्नुभयो, यो पनि झुट। उहाँले के सही बोल्नुभएको छ? विदेशबाट, अमेरिकाबाट अमेरिकी सरकारका दूतहरू आए, उहाँलाई भेट्नुभयो, बाहिर जनतालाई भेटेन भने यो पनि झुट। कहिलेसम्म झुट, कहिलेसम्म जनताले अब चेतना खोल्ने बेला भयो, चेतनाको बिर्को खोल्नुहोस्। अब कसैले भगवान बनाउने दिन गएका, हिजोका दिनमा केपीओलीले यस्तै भगवान बनाएर जेनजी विद्रोह भएको हो कि के देशलाई अर्को विद्रोहमा निम्त्याउन खोजिएको हो? अब त सचेत हुनुहोस्। ती राजसभाका लास र दास सांसदहरू जो छन् नि होइन, राम्रो गरे पनि ताली पिटिया छन्, नराम्रो टिपे पनि ढ्याप ढ्याप, तिनीहरूको काम भनेको ढ्याप ढ्याप गर्ने बाहेक अरू कुनै औचित्य छैन। औचित्यहीन माननीयहरू हुन् तिनीहरू। के छ अहिलेसम्म कतिवटा कानुन बनाए, अहिलेसम्म कतिवटा विधेयकमा छलफल भयो, अहिलेसम्म उनीहरूले अस्ति हेर्नुहोस्, मैले त के
हस्, अब आशिका तामाङले त हिजो कुस्ती नै खेल्नुभयो हिजो।
अस्ति हो हेर्नु, यस्ता अराजक सांसदहरू जो सामान्य संसदीय मर्यादा नभएका सांसदहरू आज त्यो ठाउँमा पुगेका छन्। तिनीहरूले कानुन बनाइदिने अरे, तिनीहरूले संविधान संशोधन गर्ने अरे, तिनीहरूले देश बनाइदिने भनेर हामी विश्वास पनि गर्न सक्दैनौँ। हेर्नुहोस् यिनीहरू कतिसम्म लास र दास छन् भन्ने कुरा म एउटा सानो कुरा भनिदिन्छु।
ल भन्नु,
प्रधान न्यायाधीशको संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्यो, संसदीय सुनाइ भयो, तपाईँको 12 घन्टा नबित्दै यिनीहरूले अनुमोदन गरे के। खै त्यो ठाउँमा विधि थितिका कुराहरू उठाएको, खै त्यो ठाउँमा चाहिँ न्यायालयको निष्पक्ष के अरे न्यायिक निरूपणका कुराहरू उठाएको। अनि हो यिनीहरूको बन्दगी,
तपाईँले आज गम्भीर आरोप लाउनुभयो यार, दास भन्नुभयो जनताका प्रतिनिधिलाई।
यिनीहरूको बन्दगी जो छ नि, यी राजसभाका जति पनि छन् नि 182 83 छन्, यिनीहरूको बन्दगी रवि लामिछाने र बालेनको पाउमा छ। यिनीहरू ती दुईजना नेताका लास र दासहरू हुन्, यिनीहरू सांसदहरू होइन। हामी सांसद मान्दैनौँ यिनीहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद।